ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 8 को पाठ पारायण गर्दैछौँ। अगस्त्य ऋषि सोध्नुहुन्छ, स्कन्दजी आज्ञा गर्नुहुन्छ, अगस्त्य, अघि म्लेच्छका सन्तानले बद्रिकेश्वरको वरप्रसाद र केदारेश्वरको अनुग्रहले 18 लोकलाई हलचल मचाए। नारद ऋषिका उपदेशले गङ्गाजीमा शरीर त्याग गरेर निर्वाण मुक्ति पाए। अगस्त्य ऋषि सोध्नुहुन्छ, हे सेनानी, ती म्लेच्छहरूले देवलोकमा कसरी खलबल मचाए? केदारेश्वर बद्रिकेश्वरलाई कसरी सन्तुष्ट पारे? ती मूर्ख म्लेच्छहरूले नारदबाट के उपदेश पाए? कसरी गङ्गामा निर्वाण मुक्ति पाए र तिनीहरूको उत्पत्ति बताउनुहोस्। लोमहर्षण भन्नुहुन्छ, हे मुनीश्वर, अगस्त्यको वचन सुनेर कुमारजीले पहिलेको कथा रूप उत्तर ती अगस्त्यलाई दिन लाग्नुभयो। हे अगस्त्य, च्यवन आश्रम तीर्थमा बसेर च्यवन ऋषि तपस्या गर्न लाग्नुभएको थियो। त्यहाँ बङ्गु नामका केही मलाहा जाल लिएर आयो र त्यसले त्यहाँका मानिस र ऋषिहरूलाई केही नटेरेर हेला गरेर माछा मार्नका निमित्त त्यस तीर्थमा जाल हान्यो र धेरै माछाहरू मार्यो। ऋषिले निषेध मनाइ गर्दै थिए तापनि त्यसले त्यो कुरा सुनेन। ऋषिले रिसाएर तुरुन्तै सुँगुर भइजा पापी भनेर श्राप दिए। सत्ययुगको अन्त्यमा त्यो मलाहा बँदेल भएर वन वनमा घुम्दथ्यो। 100 वर्षपछि घुम्दै हिमालयको सुन्दर शिखरमा पुग्यो। देवघट्ट देवघाटदेखि 20 कोस उत्तरपट्टि ताम्रचूड नाम गरिएको त्यो शिखरमा सुखपूर्वक बस्न लाग्यो। त्यसले भाद्र शुक्ल पूर्णिमाका दिन पूर्व भाद्र नक्षत्र सौम्य योग परेको थियो। हे अगस्त्य, त्यस दिन बिहान त्यसले उत्तम सरोवर देख्यो। भाग्यले दिएको हुनाले त्यस बँदेलले त्यस पर्वत शिखरमा रहेको तलाउको जल एकपटक पियो। एक महिनामा कन्दमूलहरू खाने गर्यो। त्यो जल पिउनाले मात्र बँदेलको जुनी त्यागेर त्यो म्लेच्छ जहान छोराछोरीका साथ पहाडमा बस्यो। जटाधारी भिक्षा माग्ने कोही मानिस बद्रिकाश्रमबाट त्यसका घरमा आए। तिनलाई निवार अन्न दिएर तिनको गोडा छोयो। बद्रिकाश्रममा चढ्नाले पवित्र भएका उनका पाउ हुन छुनाले पाप काटिएको त्यो माझिलो त्यो आजदेखि यिनै महात्मा पछि लाग्छु भनेर, यिनै महात्माका पछि लाग्छु भनेर मनमा सङ्कल्प गर्यो र छोराहरूलाई भन्यो, ए बाबु हो, म बुढो भएँ, मलाई नरकदेखि डर लागेको हुनाले तपस्या गर्न जान्छु, तिमीहरू घर बस। मैले दया नराखी जिउँदै धेरै छोराछोरीहरू मारे। त्यो पापले लिपिएको यो शरीर अवश्य यमलोकमा जानेछ। स्वामी कार्तिकले भन्नुभयो। यसरी छोराछोरीलाई भनेर रातमा घर छोडेर आफू बसेका ठाउँदेखि उत्तरतर्फको हिमालय पर्वतमा गयो। केशव भगवानलाई मनमा राखेर एक्लै पहाडहरू नागेर बद्रिकाश्रममा पुग्यो। अनि त्यसपछि सिद्धेश्वर भगवानमा मन लगाएको माझी बद्रिका पहाडमा चढ्यो। तप्तकुण्डमा हर्षले नुहाएर उदकुण्डको जलपान गर्यो। वैशाख पूर्णिमामा परमेश्वरको दर्शना गर्यो। त्रिविध भक्तिले दण्डवत प्रणाम गरेर स्तुति गर्न लाग्यो। हे भगवान, हजुरकी मायाले छकिएर संसाररूपी समुद्रमा डुबेको यो दुनियाँ परम औषधिको रस स्वरूप हजुरको सेवा गर्दै नता तापनि हजुरबाट रक्षित भइरहेको छ। हे नारायण, हे सिद्धेश्वर, नित्य परमेश्वर, हे नन्द, हे परम, मेरो नमस्कार छ। परब्रह्म स्वरूप परमशङ्कर स्वरूप शरीरका आविर्भाव मात्रले भिन्न जस्तो ठानिने ईश्वरको मनले, वचनले, शरीरले सधैँ ममकार गर्दा नमो मम मैले नमस्कार गर्दछु, सधैँ सेवा गर्दछु। हे यस्तै रीतिले स्तुति गर्दा गर्दै गर्दा गर्दै शङ्ख चक्र गदा पद्म धारण गरेका त्यो म्लेच्छ मानिसलाई नारायण र धनुले त्यही शरीरले नै विमानद्वारा विष्णुलोकमा लगे। रातमा बाबु घरबाट निस्केको हुनाले बाबुलाई खोज्न भनी उसका छोराहरू जम्मा भएर रुँदै कराउँदै बाबा बाबा भन्दै बाटोमा लागे। रातौँ दिन हिँडी पहाडमा हरू नाग्दै वनबाट तीर्थ रुद्र प्रयागमा पुगे। तिनीहरूले त्यहाँ वैशाख शुक्ल अष्टमीमा स्नान गरी जलपान गरेर पछि घर फर्कने आशा छोडे। बिस्तार बिस्तार केदार पुगे। रुद्रकुण्डको जलस्पर्शले तिनीहरूले पहिले गरेको पाप केही रहेन। ठुलो आश्चर्य पैदा गर्ने ज्योति स्वरूप परमलिङ्गको दर्शन गरेर ती भाइहरू आफू दुईमा कुरा गर्न लागे। शङ्करलाई छोडेर घर नजाऊ, त्यहीँ शङ्करको सेवा गरौँ भनी सल्लाह गरेर भक्तिले केदारेश्वरको स्तुति गर्न थाले।
धीर माझीहरूले भने, ती तिनी आँखाले युक्त ब्रह्मा विष्णु रुद्र स्वरूप सर्पका मालाले शोभायमान सर्वोत्कृष्ट खरानीहरू घस्नाले सुन्दर शिरमा जुरो बाँधेका महादेवलाई नमस्कार गर्दछौँ। तिनै लोकमा बग्ने गङ्गाजीका छालाले चम्किला चन्द्रमाको अदृश्य सानो टुकुरा टुकुरा लगाएको निधार भएका, गोरुमा बसेका, बाघको छाला ओढेका, नागहरूको माला लगाएका, त्रिशूल लिएका महादेवको सेवा गर्दछौँ। सूर्य चन्द्र अग्निरूप आँखाले धपक्क बलेका, गोरु वाहन भएका, रहर लाग्दो रूप भएका, मुसुक्क हाँसिरहेका आदि जिउमा हिमालयकी छोरी ले अङ्गालो हाली राखेका, सबै आनन्दमा डुबिरहेका, अनि त्यसपछि उज्यालोको थुप्रो जस्ता सज्जनहरूले मनमा लिइराखेका योगिनीका मालिक हिमालयकी छोरीको मुहारमा टुलु टुलु हेरी हाँसिरहेका चन्द्रमाका कान्तिको थुप्रो जस्तो विशाल शरीर भएका, प्रपञ्चतिर झुकेको चित्तवृत्ति लिएका, प्रकाश आनन्द स्वरूप अविकृति अन्धकार स्वरूप पापनाश गरेर त्यसमा डुबेका प्राणीहरूलाई उतार्ने मूलाधार स्वाधिष्ठान मणिपूरक अनाहत विशुद्ध आज्ञा यी छ चक्रमा प्रकाशमान जीव स्वरूप शरीर निर्माणमा आसक्त चित्त भएका, दाग नभएका, मायाका मालिक, पापले शून्य इडा पिङ्गला सुषुम्ना नाडीका माझमा रहने सज्जनहरूका स्वामीको सहर्ष सधैँ सेवा गर्दछौँ। षडाधार पद्ममा ध्यान गरिरहने मन भएका सज्जन योग रूप कैवल्य मुक्तिका मालिक चन्द्र सूर्य अग्नि नेत्र भएका महेश्वर इन्द्र सूर्य स्वरूप जसको अंशभूत इन्द्रले स्वर्गलोकको पालन गरेको छ, जसबाट प्रकट भएका तेजले अन्धकारलाई जड चेतन नाश गरेको छ अनि मूर्ख ज्ञानीलाई मोक्ष गराउने दयाका समुद्र आठ मूर्ति भएका हजुरलाई नमस्कार गर्दछौँ। स्वामी कार्तिकले बताउनुभयो। यही रीतिले स्तुति गरेर बारम्बार महादेवको प्रदक्षिणा गरी वैशाख पूर्णिमामा भक्तिपूर्वक पञ्चोपचारले पूजा गरे। महादेवका आज्ञाले तिनीहरूलाई वर दिनका निमित्त नन्दी सामुमा गई कुरा गर्न लाग्नुभयो। नन्दीले भन्नुभयो, भक्तिले रुद्रका दर्शनबाट आज पापदेखि मुक्त भयौँ। यो भयो यो लोकमा या स्वर्गलोकमा राजाहरूले पनि पाउन मुस्किल भएको असल ठाउँ या ठुलो ऐश्वर्य। तिमीहरूलाई जुन वस्तु मन पर्दछ त्यो वस्तु मसित माग। माझीहरूले भने, यो लोकमा हामीहरू त्यो कुरो माग्दैनौँ, स्वर्गलोकमा अलग अलग ठाउँ चाहन्छौँ, त्यो हामीहरूलाई बक्सियोस्। स्वामी कार्तिकले भन्नुभयो। तिनीहरूको त्यो कुरा सुनेर नन्दीले कबल गर्नुभयो। रुद्रका प्रथम गणले सबै कामको उपयोग विमानमा तिनीहरूलाई चढाए। उपयोगी विमानमा तिनीहरूलाई चढाएर विमानमा बसेका तिनीहरूलाई आकाशबाट स्वर्गमा लगेर त्यहाँ रुद्रगणहरूले अलग अलग बसाए। अनि त्यसपछि हे इन्द्र, अबदेखि यहाँ नबस, जहाँ तिम्रो मन लागेको छ उही ठाउँमा चाँडै जाऊ। भनेको मान्दैनौ भने आजै निकालिदिन्छौँ, लडाइँ गर्छौँ भने मारिदिन्छौँ। ती माझीहरूले यस्ता वचनरूपी तरबारले चोट लगाएका देवताहरू रिसले चुर भएर तिनीखेरी नै लडाइँमा तयार भए। रुद्रका वरबाट सेखी बढेका ती माझीहरूको र देवताहरूको लडाइँ भयो। देवताहरूलाई जितेर असल असल ठाउँमा आफूहरू बसे। अगस्त्य इन्द्रादि लोक आफ्ना अधीनमा राखेर रुद्रका प्रसादले स्वर्गमा सुखको भोग गरे। हे अगस्त्य, 1000 वर्ष पुगेपछि इन्द्रादि देवताहरू मिलेर दिक्पालहरूको दर्शन गर्न गए। इन्द्रले तिनीहरूका साथै विष्णु कहाँ गएर ब्रह्मालाई सारा कष्टको हाल बताउनुभयो। विष्णुले पनि ब्रह्मा आदि देवताका साथ रुद्रलोकमा गएर रुद्रलाई त्यो कष्ट सुनाउनुभयो। देवताहरूले भन्नुभयो कि विभो, हजुरका सेवक धीवरहरूको अनेक उपद्रवबाट हामीलाई बचाई बक्सियोस्। सबैको दुःख नाश गर्ने बानी भएका हजुरलाई नमस्कार गर्दछौँ। रुद्रबाट आज्ञा भयो, हे देवता हो, गरेको शुभ कर्मको भोग अवश्य हुन्छ। तपस्याले निष्पाप भएका यी धीवरहरूले मलाई खुसी गराए। त्यसै कारणले भक्तिले सन्तुष्ट भएर तिनीहरूलाई वर दिएको यिनीहरू लाख वर्षसम्म भोग गर्नेछन्। स्वामी कार्तिकले भन्नुभयो। देवताहरू रुद्रको कुरा सुनेर आफ्नो लोकमा फर्किनुभयो। देवताहरूको भूर्लोक, स्वर्लोक, जनलोक, महर्लोक, तपोलोक, विष्णुलोक, मेरो लोक, यी आठ लोकमा र सूर्यलोक, चन्द्रलोक, तारालोक र 1,01,000 वर्ष भोग गरे। कोही समयमा विष्णुका प्यारा पृथ्वीमा टहलिरहने ब्रह्माजीका छोरा नारद मुनिको बङ्गुर नामका धीवरले भक्तिपूर्वक पूजा गरी नमस्कार गर्दै भन्यो, अहो मेरो भाग्य, जसबाट आज मेरो घरमा तपाईँ पाल्नुभयो। अनि त्यसपछि हे विभो, हुने कुरा जान्ने तपाईँ हामीहरूको यस लोकमा बास कहिलेसम्म होला, यो कुरा बताउनुहोस्। नारदले बताउनुभयो, हे बाबु, यहाँ यत्रो लोकको रक्षक भएर पनि किन जाग्दैनौ? महादेवले तिमीहरूलाई 1,01,000 वर्ष यहाँ बस्ने वर दिनुभएको छ र त्यसपछि तिमीहरू सबै यहाँबाट खस्नेछौ, यसमा सन्देह छैन। पृथ्वीमा पहिले झैँ फेरि निरन्तर आफ्नो काम गर्नेछौ। बङ्गुरुले भन्यो, व्यापक शिवजीको आराधना गर्दै त्यहाँ यहाँ तपस्या गर्नेछु। त्यस्तै तपस्या गरेका अरू भाइहरूका साथ फेरि पनि धेरै कालसम्म स्वर्गको भोग गर्नेछु। नारदले भन्नुभयो, हे ज्ञानी, यो कुरा मर्त्यलोकमा बताउन म मनले पनि कहिले नचिताएको। यहाँ उम्रेका तपस्या वृक्षमा फल लाग्दैन, पुण्य हिमाल बाहेकका यहाँ उम्रेको तपवृक्ष फल्दैन। हे बाबु, पहिले हिमालयमा गरेको तपस्याको यो फल हो। बङ्गुरुले भन्यो, हे विभो, यो ठाउँमा मैले र भाइहरूले सबै कति वर्षसम्म बस्नेछ, तपाईँ सबै कुरा जान्नुहुन्छ, मलाई एक एक गरेर फेरि बताउनुहोस्। नारदले बताउनुभयो, स्वर्गमा भोग गर्ने बाँकी समय एक वर्ष निश्चय छ। त्यसपछि तिमी र तिम्रा भाइ सबैतिरबाट अवश्य खस्नेछन्। जहाँ तक सुख छ तहाँ तक दुःखै हुनेछ। बुद्धिमानहरूले सुख र दुःखका साथ लागेको ऐश्वर्य त्यागिन्छ। कोही हुने दुःख नहुने निर्वाण मुक्ति नै सुख हो। यसै कारणले सूक्ष्म बुद्धि हुनेहरूले शिवजीमा मोक्ष नै प्रार्थना गरिन्छ। बङ्गुरुले भन्यो, हे नारद, हामी स्थिर निर्वाण अवश्य चाहन्छौँ। भाइहरूका सामुमा गई तिमीहरूलाई यी सबै कुरा खोली तिनीहरूलाई यिनी खोली मन धर्म जान्ने तपाईँ उपदेश रूपी अमृतले मलाई र मेरा भाइहरूलाई अविलम्ब सेचन गर्नुहोस्। हामी फेरि उही तपस्याको स्थानमा अवश्य जानेछौँ। नारदले भन्नुभयो, हिमालयको तपस्या गर्न योग्य चुचुरोमा भाइहरू लिएर अबेरी नगरी जाउँ। त्यहाँ लोमश ऋषिले जो उपदेश दिनुहुन्छ त्यो उपदेश लिएर तपस्या गर। स्वामी कार्तिकले भन्नुभयो, हे अगस्त्य, यति कुरा बताएर जितेन्द्रिय नारदले सबै लोकमा गएर बङ्गुरुका भाइ धीवरलाई अनि ती कुरा बताउनुभयो। नारदको कुरा सुनेपछि सबै मिलेर उति नै खेर नै सल्लाह गरे। सबै लोक छाडी हिमालय पहाडमा गए। तपस्यामा रहेका जितेन्द्रिय लोमशलाई देखेर उनका आश्रममा गई चारैतर्फबाट विधिपूर्वक श्रद्धाले प्रणाम गरी सोध्न लागे। धीवरहरूले भने, हजुरबाट हामी स्वर्गमा धेरै सुखभोग गरेर पुण्य सकिएपछि देवैका प्रेरणाले स्वर्गबाट यहाँ खसेर जानियौँ। सर्वज्ञ आत्मज्ञानी हजुरबाट उपदेश पाऊँ कि हामी मुक्ति चाहन्छौँ, कहाँ जाउँ, कहाँ बसौँ? स्वामी कार्तिकले भन्नुभयो, यस्तो कुरा सुनेर खुसी भएका लोमश ऋषि योगरूढ ती धीवरहरूलाई उपदेश गर्न लाग्नुभयो। लोमशले भन्नुभयो, सूक्ष्म स्वप्न रूप जस्तो स्वर्ग भोगको अन्त्यमा दुःखलाई पिठ्युमा देखाएका तिमीहरूले यो निश्चय गर्यौ। त्यसबाट तिमीहरूले जो निश्चय गर्यौ त्यसबाट तिमीहरू श्रेष्ठ रहेछौ। यो कुरो ज्यादै नै बढिया हो। गङ्गा र अलकनन्दाका सङ्गममा तीनचोटि नुहाएर धर्मको रुद्रासम्म जाऊ। मनमा नमः शिवाय यो मन्त्र राखेर मोक्षदाता शङ्करको आराधना गर। धीवरहरूले भने, हे प्रभु, हामी हजुरसँग केही सोध्न चाहन्छौँ। हजुरले तपस्या रही यहाँ कति वर्ष बिताइ बक्सियो? स्वामी कार्तिकले भन्नुभयो, ओ तिनीहरूको कुरा सुनेर जितेन्द्र चिरञ्जीवी लोमश हाँसेर तिनीहरूसित कुरा गर्न लाग्नुभयो। लोमश भन्नुहुन्छ, अल्पकालीन तिमीहरू मेरो छातीको रौँ नै नभएको एक भाग हेर त, हेर न, ती रौँका टुप्पाबाट अड्कल गरेर निश्चय गर्न सक्दछौ। हे धीवर हो, एक मन्वन्तरमा एक रौँ खस्दछ, खसेको रौँ बराबर मन्वन्तर बिते। स्वामी कार्तिकले भन्नुभयो, लोमशको कुरा सुनेर तिनीहरू छक्क परेर आफूलाई धिक्कार गर्दै ऋषिलाई ढोग गरेर उत्तम तीर्थ रुद्रप्रयाग गए। तिनीहरूले देवप्रयागमा आषाढ शुक्ल दशमी तिथिमा सङ्क्रान्तिमा पूर्णिमामा तीन तीन फेर विधिपूर्वक नुहाई रुद्र आश्रममा चढेर शिवजीमा मन लगाई एक वर्षसम्म रात दिन लगातार पूजा गरेर धेरै काल तक हिमालय पर्वतमा तपस्या गरे। तपस्याका अन्त्यमा शरीर छुट्ने बित्तिकै हिमालयको तपस्याको फलस्वरूप ज्योतिरूप शङ्करमा लीन भयो। अनि जसले भक्तिपूर्वक चित्त लगाएर हिमालयको महात्म्य सुन्ला त्यसले देवप्रयागमा नुहाएको फल पवित्र कीर्ति स्वर्ग पाउला। इति श्री स्कन्द पुराणको हिमवत् खण्डको हिमाल महात्म्य नामक आठौँ अध्याय सम्पूर्ण भयो।